जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय देखाईमा भन्दा प्रभुको आवाजमा महत्त्व हुन्छ भन्ने विषयमा वचन लिएर आएको छु। र प्रस्थानको पुस्तक 3 अध्यायको 10 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। यहाँ मोसालाई परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मुक्ति दिनको लागि यानि मिश्रको दासत्वबाट छुटकारा दिनको लागि यहाँ परमप्रभु परमेश्वरले मोसालाई मिश्रमा पठाउँदै गर्नुभएको अवस्था छ। र मोसाले आफ्नो दाइ हारुनलाई लिइकन उहाँ मिश्रमा जानुहुन्छ र इजरायलीहरूलाई उहाँले भन्नुहुन्छ कि परमप्रभु परमेश्वरले तपाईँहरूको प्रार्थना सुन्नुभएको छ, अब तपाईँहरू चाँडै नै मिश्रको दासत्वबाट छुटकारा पाउन गइराख्नु भएको छ भनिकन मोसा र हारुनले उहाँहरूलाई भन्नुहुन्छ। र मोसाले तीनवटा चिन्ह र चमत्कारको कुराहरू पनि गरेर इजरायलीहरूलाई देखाउनुहुन्छ र इजरायलीहरूको धर्मगुरु र इजरायलीहरू साह्रै खुसी हुँदछन्। त्यसपछि मोसा र हारुन चाहिँ मिश्रको राजा फारो भएकोमा जानुहुन्छ र इजरायलीहरूलाई परमप्रभु परमेश्वरको आराधना गर्नको लागि जान दिनुहोस् भनिकन उहाँहरूले अनुरोध गर्नुहुन्छ। तर फारो राजाले भन्दछन् कि उनीहरूलाई म जान दिन्न, म परमप्रभु परमेश्वरलाई चिन्दिनँ भनेर चाहिँ फारो राजाले भन्नुहुन्छ भने जो मोसाले राख्नुभएको अनुरोध छ त्यो अनुरोधलाई चाहिँ फारो राजाले एउटा राजनीतिकरण गर्न सुरु गर्नुहुन्छ। र मिश्री नाइकीहरूलाई उहाँले भन्नुहुन्छ कि यी इजरायलीहरू त यसरी बिदा लिएर जाने विचारहरू गरिरहेका छन्, त्यसले गर्दाखेरि यिनीहरूलाई काम नपुगेको कारणले गर्दाखेरि यिनीहरूले यो प्रकारको योजना, यो प्रकारको विचार लिएका हुन्। त्यसले गर्दाखेरि तिमीहरूले उनीहरूलाई मरुन्जेल काम दिनु र उनीहरूलाई जो पहिला इँटा बनाउनको लागि पराल दिइन्थ्यो त्यो पराल नदिनु र इँटाको सङ्ख्या चाहिँ पहिला पराल दिँदाको जतिको नै उनीहरूले उत्पादन गरेको हुनपर्छ भनेर चाहिँ भन्नु भनिकन नाइकीहरूलाई फारो राजाले यही हुकुम दिनुहुन्छ। र नाइकीहरूले इजरायलीहरूलाई त्यही नै भन्नुहुन्छ र तर इजरायलीहरूले त्यही प्रकारले अर्थात् त्यही अमाउन्टमा, त्यही सङ्ख्यामा जो इँटाहरू उत्पादन गर्न सक्नुहुन्न। र यस अवस्थामा यहाँ मिश्री नाइकीहरूले इजरायलीहरूलाई पिट्दछन् र गाली पनि गर्दछन्। र यो अवस्थामा इजरायलीहरू फारो राजा भएकोमा जानुहुन्छ र जो मिश्री नाइकीहरूले यस्तो यस्तो व्यवहार गरे भनेर चाहिँ पोल सुनाउनुहुन्छ। र त्यो समयमा मिश्रको राजा फारोले चाहिँ इजरायलीहरूलाई भन्नुहुन्छ कि तिमीहरू अल्छे भएका छौ, अल्छे, त्यही कारण तिमीहरू परमप्रभु परमेश्वरको आराधना गर्न जानको लागि तिमीहरूले मोसालाई अनुरोध गर्न पठाएको होइन त भनिकन उनीहरूलाई अझ गाली गरेर पठाउनुहुन्छ। र उहाँले भन्नुहुन्छ कि त्यो पराल तिमीहरूलाई निश्चय नै दिइने छैन र इँटाको उत्पादन चाहिँ तिमीहरूले जति पहिला दिन्थ्यौ त्यति नै तिमीहरूले गर्नुपर्छ भनिकन फारो राजाले भन्नुहुन्छ। र इजरायलीहरू त एकदमै त्रासित हुन्छन्। इजरायलीहरू एकदमै भयभीत भएर फारो राजाको दरबारबाट फर्किँदै गर्नुभएको हुँदछ। इजरायलीहरूले मोसा र हारुनलाई बाटोमै भेट्नुहुन्छ र भेटेपछि उहाँहरूले एकदमै गनगन गर्नुहुन्छ, तपाईँहरूले त हामीलाई खत्तम पार्नको लागि राजा फारो र मिश्रीहरूको हातमा त्यो तरवार नै दिइदिनु भयो भन्ने प्रकारले उहाँहरूले मोसा र हारुनको विरुद्धमा गनगन गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ इजरायलीहरूको लागि देखिएको अवस्था चाहिँ यो प्रकारको छ। अवस्था अझ गम्भीर भएर गइरहेको अवस्था छ। उहाँहरू दासत्वमा हुनुहुन्छ, देखिएको अवस्था त्यो छ। उहाँहरूलाई दासत्वको अवस्था अझ कठोर बनेर गइरहेको अवस्था इजरायलीहरूले देखिराख्नु भएको छ। तर इजरायलीहरूलाई मोसा र हारुनले भन्नुभएको कुरा चाहिँ फेरि फरक छ कि मोसा र हारुनले जो परमप्रभु परमेश्वरबाट जो इजरायलीहरूलाई भन्नुभयो, इजरायलीहरू त मिश्रको दासत्वबाट छुटकारा पाउनको लागि गइराख्नु भएको छ र उहाँहरूलाई त परमप्रभु परमेश्वरले दुध र मह बग्ने देशमा लिएर जाँदै हुनुहुन्छ भनिकन उहाँहरूले सुन्नुभएको कुरा त यो छ। अब इजरायलीहरू यहाँ दोधारमा परेका छन्। यो सुनेका कुरा ठिक हो कि यो देखिएका कुराहरू ठिक हो भन्ने अवस्थामा इजरायलीहरू पुग्नु भएको छ। तर लामो घटनालाई हामीले छोटकरीमा बुझ्दाखेरि प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जो परमप्रभु परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो, यानि इजरायलीहरूले सुनेका थिए, त्यही कुरा सत्य साबित भयो। पछि गएर परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएरै छोड्नुभयो र उहाँहरूलाई प्रतिज्ञाको भूमिमा लिएर उहाँहरूले जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ जब परमप्रभु परमेश्वरले भन्नुभएको कुराहरू इजरायलीहरूलाई सुनाइयो, यो अवस्थामा त उहाँहरूको अवस्था त देखिएको अवस्था त अझ गम्भीर हुँदै गयो, अझ कठोर हुँदै गयो। तर पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, जे कुरा इजरायलीहरूले सुनेका थिए त्यही कुरा सत्य थियो र त्यो सुनेका कुरा चाहिँ त्यहाँ साबित भएरै छोड्यो। यानि सुनेका कुराहरूबाट उहाँहरू छुटकारा भएरै छोड्नुभयो र त्यो देखिएका कुराहरू चाहिँ अस्थायी थिए र त्यो देखिएका कुराहरू चाहिँ अन्तिममा गएर पुरा भएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र इजरायलीहरूले जे कुराहरू देखिरहेका थिए, डरको कुराहरू आइरहेको अवस्थाहरू थियो, अझ ठुलो समस्याहरू आएको उनीहरूले महसुस गरिरहेको अवस्थाहरू थियो, तर त्यो कुराहरू चाहिँ अस्थायी मात्रै थियो। तर जो सुनेका कुराहरू थियो त्यो कुरा चाहिँ थाहै थियो भनिकन यस खण्डले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा पनि यही कुराहरू भइरहेको हुन सक्दछ। तपाईँले देखिराख्नु भएको अवस्था चाहिँ तपाईँको शरीरमा रोग लागेको हुन सक्दछ। तपाईँले देखिराख्नु भएको कुराहरू चाहिँ तपाईँले गरिराख्नु भएको व्यापार बन्द, व्यवसाय, खेतीपाती, यानि जे जे कुराहरू छ ती कुराहरू नोक्सानमा गइरहेको तपाईँले देखिराख्नु भएको हुन सक्दछ। र तपाईँले देखिराख्नु भएको कुरा त तपाईँहरूको श्रीमान श्रीमतीको बिचमा झैझगडा भइरहेको हुन सक्दछ। तपाईँले देखिराख्नु भएको कुरा चाहिँ तपाईँले भने अनुसारले बालबच्चाले कामहरू नगरिराखेको तपाईँले देखिराखेको हुन सक्दछ। तर तपाईँले भित्री परमेश्वरको आवाजलाई, जे आत्माको आवाज जे तपाईँले सुन्नुहुन्छ, आत्मातर्फ तपाईँले आफ्नो कान लगाउनु भयो भने प्रभुको आवाजले चाहिँ तपाईँलाई भनिराख्नु भएको छ कि तपाईँलाई जुन शरीरमा रोग लागेको छ यो रोग चाहिँ प्रभुले निको पार्न गइराख्नु भएको छ र यही रोगबाट तपाईँको अन्त धरतीमा हुनेवाला छैन। र तपाईँले भित्र आत्माको आवाज, त्यो साउतीको आवाज सुन्नु भइरहेको कुरा चाहिँ यो हुन सक्दछ। तपाईँको श्रीमान र श्रीमतीको बिचमा भइरहेको झैझगडा जो देखिराख्नु भएको छ यो कुराले तपाईँहरूलाई फाटो ल्याउने छैन। तपाईँले आत्माको आवाजलाई सुन्नुभएको खण्डमा, जे भित्र सुनिराख्नु भएको छ ती कुरालाई याद गर्नुभएको खण्डमा तपाईँहरूको आगामी दिनमा अझ प्रगाढ प्रेम हुनेछ। अझ तपाईँहरू एकदमै न्यानो मायामा, प्रेममा, सुरुवातमा भन्दा पनि ज्यादा त्यो माया प्रेममा तपाईँहरू जानुहुनेछ भन्ने कुराहरू तपाईँले आत्माको आवाजमा सुन्नुहुनेछ। त्यस्तै गरेर तपाईँको व्यापार व्यवसायहरू जे जति कुराहरू छ यी कुराहरू पढाइ लेखाइदेखि लिएर यी सबै कुराहरू बिग्रेर जाँदैछ, नासेर जाँदैछ, नराम्रो दिनहरू आउँदैछ भन्ने कुराहरू तपाईँले आँखाले देख्दै गइराख्नु भएको अवस्थाहरू हुन सक्दछ। तर तपाईँले आत्माको आवाज सुन्नुहोस् र प्रभुले तपाईँलाई आत्माबाट चाहिँ भनिराख्नु भएको छ कि तपाईँको व्यवसायमा उहाँले आशीर्वाद दिनको लागि गइराख्नु भएको छ। तपाईँको व्यापार बन्द असल भएर जानेछ, तपाईँको जागिर असल भएर जानेछ, तपाईँको पढाइ लेखाइ यी सबै कुराहरू असल भएर जानेछ, तपाईँको आशिषले तपाईँलाई पर्खिरहेको छ भनिकन तपाईँले आत्माबाट यी कुराहरू परमेश्वरको तर्फबाट तपाईँले सुन्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँको बालबच्चाहरूले तपाईँले भने अनुसार जिन्दगी जिरहेका छैनन् भने र तपाईँले जो देखिराख्नु भएको छ त्योबाट तपाईँलाई दुष्ट आत्माले निराशमा ल्याइरहेको अवस्था छ भने तपाईँले आत्माको आवाजलाई सुन्नुहोस्। प्रभुले तपाईँलाई भनिराख्नु भएको हुँदछ कि तपाईँको बालबच्चाहरूलाई उहाँले सपारिदिनुहुनेछ। तपाईँको बालबच्चाहरूले ठुलो ठुलो कामहरू देशमा गर्नेछन्, भविष्यमा उनीहरूले राम्रोसँगले गरी खानेछन्, इज्जतमा जिउनेछन्, प्रभुको भयमा उनीहरू अगाडि बढ्नेछन् भन्ने आत्माको आवाजले तपाईँलाई ती कुराहरू भन्दै गरेको हुनुहुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी देखेका कुराहरूबाट जिउन सुरु गर्दछौँ, हाम्रो जीवनलाई चाहिँ दुष्ट आत्माले बिस्तारै बिस्तारै झुसुले किरा जस्तो बनाउन सुरु गर्दछ। झुसुले किरा चाहिँ पुतलीको अन्डाबाट यो निक्लिएको हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जब यो झुसुले किरा चाहिँ झुसुले किरा भएर चाहिँ हिँडिरहेको अवस्था हुँदछ, उसले सायद माथि आकाशतिर हेर्दाखेरि पुतली उडिरहेको उसले देख्ला, ओहो म त यो पुतली जस्तो हुन पाए पनि हुन्थ्यो भनेर चाहिँ उसले कल्पना गर्ला। र अरू साथी मित्रहरूलाई पनि सोध्ला, म यो पुतली जस्तो उड्न पाए पनि हुने थियो भनेर चाहिँ उसले भनेको खण्डमा अरू उसको वरिपरि भएका साथी मित्रहरू मरी मरी हाँसेर तँ झुसुले किरा पुतली जस्तो हुन सक्छस् भनेर चाहिँ उनीहरूले यो प्रकारले बताउलान्। उनीहरूले तपाईँलाई यो प्रकारले उत्तर दिएलान्, यानि झुसुले किरालाई उसको साथी मित्रहरूले यो प्रकारले उत्तर दिएला प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर झुसुले किराभित्र पुतलीको जो वंशाणुगत गुण हुँदछ, पुतलीको डिएनए हुँदछ, त्यसले गर्दाखेरि समय आउँछ बिस्तारै बिस्तारै झुसुले किरा एउटा प्युपामा परिणत हुँदछ। त्यो प्युपाको गुणबाट ऊ एक दिन पुतली भएर निक्लिँदछ र ऊ चाहिँ हावामा उड्न सुरु गर्दछ र सबैको आँखा त्यो पुतलीले आफूतिर तान्दछ। अस्ति झुसुले किरालाई कसैले हेर्दैन थियो भने अहिले पुतली भएको त्यो सुन्दर पुतलीलाई सबैले ओह कस्तो सुन्दर पुतली उडेको हेर हेर भनेर चाहिँ हेर्दै गरेको त्यो झुसुले किराले पुतली भएको अवस्थामा यो प्रकारले देख्नेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले तपाईँको जीवनमा पनि यही प्रकारको अवस्था आउँछ भनेर चाहिँ बताएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँ अब परमेश्वरको छोरा यानि छोरी हुनुभएको छ। तपाईँमा परमेश्वरको वंशाणुगत गुण छ भनिकन त्यस खण्डले बताएको छ। रोमीको पुस्तक 8 अध्यायले तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको कारणले गर्दा अब तपाईँ परमेश्वरको परिवारमा गाभिनु भएको छ भनिकन त्यहाँ यसरी लेखिएको छ। अब तपाईँभित्र ख्रीष्ट येशूको डिएनए छ र तपाईँलाई अहिले मानिसहरूले तपाईँको जो जीवनको अवस्था हेर्नु हुँदाखेरि, तपाईँको पारिवारिक अवस्थाहरू हेर्न हुँदाखेरि, तपाईँको आय स्रोतको अवस्था हेर्न हुँदाखेरि, तपाईँको स्वास्थ्यको अवस्था हेर्न हुँदाखेरि, तपाईँको सबै अन्य अवस्था, व्यापार व्यवसायको अवस्था तपाईँको हेर्दाखेरि अरू मानिसहरूले तपाईँलाई झुसुले किराको अवस्थामा देख्न सक्लान् र ती मानिसहरूले त्यही नै सम्झिराखेको हुन सक्ला। साथी मित्रहरू, छरछिमेकीहरू, आफन्तहरूले यो मानिस कहिले पनि खडा हुन सक्दैन, यो व्यक्तिले कहिले पनि जिन्दगीमा एकदमै ठुलो ठुलो काम कुराहरू गर्न सक्दैन भनेर उनीहरूले झुसुले किरालाई उसको साथी मित्रहरूले हेर्दाखेरि सम्झे जस्तो नै तपाईँको साथी मित्रहरूले, छरछिमेकीले, आफन्तले तपाईँको यो अवस्थालाई हेर्दाखेरि त्यो प्रकारले लिइरहेको अवस्था हुन सक्दछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँमा ख्रीष्ट येशूको डिएनए भएको कारणले गर्दाखेरि एक दिन त्यो झुसुले किरा पुतलीमा परिणत भएर हावामा उड्दै गरेको एउटा सुन्दर पुतली उड्दै गरेको अवस्थामा तपाईँलाई प्रभुले पुर्याउनुहुन्छ भनिकन बाइबलमा बताइएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हरेस नखानुहोस्, तपाईँ निराश नहुनुहोस् र अहिले जे कुराहरू तपाईँले आफ्नो जीवनमा देखिराख्नु भएको छ, जे जे कुराहरू तपाईँले भोगिराख्नु भएको छ, यो नै पूर्ण कथा तपाईँको जिन्दगीको होइन। तपाईँले जीवनको पूर्ण कथालाई जान्न चाहनुहुन्छ भने तपाईँले आत्माको आवाजलाई सुन्नुहोस् र प्रभुको वचनले यानि परमेश्वरको आवाजले तपाईँभित्र त्यो साउतीको शब्दमा तपाईँलाई के भनिराख्नु भएको छ त्यो कुरालाई तपाईँले विश्वास गर्नुहोस् र त्यो कुरालाई विश्वास गरिकन तपाईँले आफ्नो जीवनमा परिश्रम लगातार गर्दै जानुहोस्, आफ्नो व्यवसायमा लगातार परिश्रम गर्दै जानुहोस् र आफूले जे जे गर्नुपर्ने आफ्नो कर्तव्यमा पुरा हृदयले, पुरा मनले, पुरा शक्तिले तपाईँ अगाडि बढ्दै जानुहोस्। तपाईँलाई प्रभुले त्यो पुतलीको अवस्थामा, त्यो माथि माथि चिल झैँ उड्ने अवस्थामा, तपाईँलाई त्यो प्रमोसनको अवस्थामा, पदोन्नतिको अवस्थामा, तपाईँलाई त्यो आशिषको अवस्थामा, तपाईँलाई त्यो स्वास्थ्यकर अवस्थामा, तपाईँलाई सबै कुराहरू लटरमा फलेको वृक्ष जस्तोको अवस्थामा प्रभुले तपाईँलाई पुर्याउन गइराख्नु भएको छ। दुष्टले गरिरहेको कुराहरूलाई आँखाले हेरेर ती कुराहरूबाट तपाईँ निराश नहुनुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर प्रभुले जे तपाईँको जीवनमा भन्नुभएको छ त्यो एक दिन तपाईँको जीवनमा पुरा भएरै छोड्नेछ। र मैले आफ्नै जीवनलाई फर्केर हेरेको अवस्थामा एकपटक यस्तो मेरो जीवनमा अवस्थाहरू मैले देखिराखेँ, जो किताबलाई, अङ्ग्रेजी किताबलाई नेपालीमा अनुवाद गरेर मेरो परिवार चलिरहेको थियो। त्यही अवस्थामा मैले सेवाकाई पनि गरिरहेको थिएँ। त्यही समयमा किताब पनि पाउन छोडियो र पैसा रुपियाँहरू पनि बन्द भएको अवस्थाहरू थियो। र त्यही समयमा मेरो जेठा छोरा लडेर चाहिँ उसले हात खुस्कायो र बिएनबी हस्पिटलमा उसलाई अपरेसन गर्न पर्यो र बाँकी ताँकी यी सबै कुराहरूबाट त्यो अपरेसन गरियो। र छोरालाई लिएर म दिनैपछि बिएनबी हस्पिटलमा उसलाई फिजियोथेरापी गर्नको लागि लिएर आउनु पर्दथ्यो। एकचोटि छोराको हातको फिजियोथेरापीको लागि आउँदै गर्दाखेरि हामीलाई सातो बाटोमा बसले हानेर मोटरसाइकल नराम्रोसँगले एक्सिडेन्ट भयो। त्यहाँ अझ मलाई अर्को चोट लाग्यो, देखिरहेको कुराहरू झन् खराब भएर गइरहेको अवस्थाहरू थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा घटनापछि अर्को घटना जो मैले देखिरहेको थिएँ त्यो अझ खराब अझ खराब भएर मेरो जीवनमा, मेरो परिवारमा गइरहेको अवस्था थियो। सेवकाईमा समय दिनु पर्दथ्यो, जागिर थिएन, आय स्रोतमा जो अनुवादको कामहरूबाट थियो त्यो पनि मैले पाइरहेको अवस्थाहरू थिएन र बडो सङ्कष्टको अवस्था। छोरा बिरामी थियो, भएको मोटरसाइकल पनि एक्सिडेन्ट भएर खत्तम भएको अवस्था थियो। तर मेरो भित्री हृदयमा चाहिँ प्रभुले भन्दै हुनुहुन्थ्यो कि यही नै तेरो पूर्ण कथा होइन, तेरो असल दिन आउँदैछ, तैँले पर्खेर बस, म तेरो साथमा छु भनेर चाहिँ प्रभुले भन्दै गर्नुभएको उहाँको त्यो आत्माको आवाजलाई मैले भित्रबाट सुनिरहेको अवस्थाहरू थियो। अकस्मात करिब एक महिनापछि जस्तो होला, मैले अमेरिकाबाट एकजना वृद्ध दाइले मलाई अमेरिका आउनको लागि, त्यहाँ चर्चहरूमा बोल्नको लागि उहाँले निमन्त्रणा पठाउनु भयो र उहाँको ठाउँबाट म अरू मैले चिनेको साथीहरूको चर्चहरूमा बोल्नको लागि म गएँ। जाँदाखेरि त्यहाँ मैले बोल्दै गर्दाखेरि मैले जो अमेरिकामा 1995मा प्रकाशित गरेको जो किताब थियो त्यसको मैले विज्ञापन गरेँ। विज्ञापन गर्दाखेरि अमेरिकाको कतिवटा चर्चहरूले लगातार मेरो किताब बिक्री गरिदिने हुनुभयो र त्यो पछि त्यो किताब बिक्रीको कुराहरूबाट मेरो पारिवारिक जो आर्थिक कुराहरू आवश्यकता थियो ती कुराहरू मेरो जुट्न सुरु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि मेरो असल दिन असल दिन प्रभुले फर्काउँदै फर्काउँदै लानुभयो र जे कुराहरू मेरो जीवनमा घटिरहेको थियो, देखिरहेको थिएँ, ती सबै कुराहरूले मलाई आजभन्दा भोलि त्यस प्रकारले निराश गरेर लगिरहेको थियो। तर म भित्र जो परमेश्वरको आवाज, त्यो सानो आवाजले चाहिँ तेरो असल दिन आउँदैछ भनेर चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ अन्तिममा गएर पुरा भएर नै छोड्यो। र त्यस्तै प्रकारको कुराहरू तपाईँको जीवनमा तपाईँको व्यवसाय अनुसार प्रभुले गर्दै लिएर जानुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जे कुराहरू देखिराख्नु भएको छ ती कुराहरूबाट नआत्तिनुहोस्, तपाईँ निराश पनि नहुनुहोस्, तर प्रभुको आवाजले, भित्र प्रभुको आवाजले तपाईँलाई के भनिराख्नु भएको छ र आत्माको आवाज तपाईँले के सुनिराख्नु भएको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो र त्यही कुरा चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।